मेरो धनसिंह बडाल।
अनि यहाँ के गरेर बस्छौ तिमी?
म यहाँ मेरो सानो पसल छ, त्यसैमा अब अलिकति सहयोग, बुवालाई सहयोग गरेर बसिरहेको छु।
अनि कालापानी लिपुलेक त अनि इन्डियाले लगेरे भन्छन्, इन्डियाले हाम्रो हो भन्छन्, अनि तिम्रो अनि हामी नेपालको हो कि कसको हो त?
अब खास गरी नेपाली इतिहासमा हेर्नुपर्दा र नेपालको नक्सा हेर्नुपर्दा लिपुलेक र कालापानी हाम्रो। अहिले विभिन्न अब हाम्रा ठुला भनाउँदाहरूले गरे कि त्यहाँका बासिन्दाहरूले गरे, त्यो त्यस क्षेत्रमा इन्डियाले हस्तक्षेप गरेको छ। र हाम्रो जुन मेन नाका हुन्छ, दुई देशसँग जोडिएको नाका छ, त्यस नाकालाई नेपालले एक दिन हेरेर हुँदैन कि पल पल हरेक क्षण हरेक समयमा हेरिरहनु पर्दछ। र आफ्नो नाका जुन छ त्यो नाकालाई आफ्नो जमिनमा र आफ्नो इतिहासमा बनाउनु पर्दछ। साँच्चीकै भन्नुपर्दा हाम्रा वीर शहीदहरूले पश्चिममा काकाडा र पूर्वमा टिस्टासम्म पुगेको इतिहास पनि हामीसँग अवगत नै छ। तर हाल जति नेपाल हाम्रो देशको नेपाली भूमि छ त्यति अहिले भर्खर भर्खर सकिँदै गए, नासिँदै गएको अवस्था छ। यसमा हामीलाई दुःख हुनुपर्ने हो। हरेक नेपालीले आफ्नो देशको सीमा सुरक्षा गर्नका निमित्त जागरुक हुनुपर्दछ र उनको कर्तव्य पनि हुन्छ। नेपाली भएपछि आफ्नो नेपाल देशलाई जोगाउनका निमित्त आफ्नो ज्यान जाए पनि आफ्ना सीमाहरूलाई समेट्नु पर्दछ। खास गरिकन दार्चुलाको ब्यास गाविस यसले दुईटै देशसँग जोडिएको छ, भारत र चीनसँग जोडिएको हुनाले यस क्षेत्रमा बस्ने सौकाहरू जुन छन् तिनीहरूले गर्दा माथि लिपुलेक भन्ज्याङ सम्मको बाटो राम्रो छ, तर गागाभन्दा तल र यो दुमलिङ भन्दा बीचको बाटो धेरै अप्ठ्यारो छ। किनकि यस बाटोमा उनीहरू विशेष गरी हिँड्दा पनि हिँड्दैनन् र यो बाटो बनाउँदा पनि उनीहरू मतलब राख्दैनन्। खास गरी जुन नेपालका यी भोटेहरू छन् यिनीहरूलाई दार्चुला भन्सारले दार्चुला इन्डियाबाट होइन कि नेपालको बाटो हिँडाउनु पर्दछ र यो बाटो बनाउनका निमित्त भोटेहरूको जिम्मा होइन कि यहाँका पाठा पाल्नेहरूलाई जिम्मा दिई यो बाटो तत्काल बनाउनु पर्दछ। साँच्चीकै म पहिलोचोटि करिब 4 वर्ष अगाडि यस क्षेत्रमा पहिलोचोटि आएको थिएँ। म पहिलोचोटि आउँदा अलिकति बाटो राम्रै थियो र मान्छेहरू पनि हिँडडुल गर्थे। अहिले दोस्रोचोटि आउँदा मलाई के लाग्छ भने यो बाटो एकदमै नाजुक भइसकेको अवस्था छ र यस बाटोले गर्दा अलिकति हिँड्ने मान्छेहरूको कमी भइरहेछ। अर्को कुरो, हाम्रो देश नेपालमा हुन त लिम्फुवाधुराबाट आउने महाकाली नदी हाम्रो खास सिमाना हो र महाकाली वारी चाहिँ नेपाल र पारी भारत भएको नाताले विभिन्न ठाउँमा इन्डिया बस्ने जनताहरूले नेपालमा आएर यो हाम्रो हो भनेर दाबी गर्ने गर्दछन्। सायद मलाई लाग्दछ तिनीहरू दुई नागरिकता प्राप्त भएका जस्ता पनि मानिन्छन्, तर तिनीहरू देखाउँदैनन्। किडा यार्चा खोज्न आउँदा पनि हाम्रा दुई ठुला वनहरू कुन्ती साउरा आफैमा पारीका गर्ब्याङ कुटी त्यहाँतिर इन्डियन आएर टिप्छन् र नेपालीलाई जान दिँदैनन्। अर्को कुरो भन्नुपर्दा सौकाहरू यार्चा टिप्ने बेला ट्याक्स उठाउँछन्, प्रति व्यक्ति रु 1000का दरले ट्याक्स उठाउँछन् र त्यो रकम उठाइसकेपछि त्यो रकम कहाँ जान्छ कसैलाई पत्तो हुँदैन र त्यस रकमको सदुपयोग पनि हुँदैन। साँच्चीकै भन्नुपर्दा त्यो रकमले अरू केही नभए पनि यस क्षेत्रको विकासका लागि, यस क्षेत्रको संरक्षणका लागि अलिकति भए पनि कुनै न कुनै काम गर्नुपर्ने हुन्थ्यो, तर त्यो भइरहेको छैन। हालसालै भएको अपि नम्पा संरक्षण क्षेत्र जुन छ त्यसले पनि काम यस क्षेत्रमा हुने विभिन्न किसिमका कार्यहरू हुन्छन्, त्यो कार्यहरूलाई हेरदेख गर्न, यहाँ निगरानी गर्न, पल पल हर क्षणमा निगरानी गरेर आफ्नो क्षेत्रमा हुने कामहरू, आफ्नो वनमा भएका विभिन्न वन्यजन्तुहरूको संरक्षण गर्न सकिरहेको छैन। मान्छेहरू यहाँ सायद भन्ने हो भने मान्छेहरू यहाँ रातौं रात करोडपति पनि भएका छन् र कोही कोही यस क्षेत्रलाई रातौं रात धनी भएर छाडेर अर्को क्षेत्रमा पनि गएका छन्। काम विभिन्न प्रकारको हुने भएकाले यस क्षेत्रमा कडा कारवाहीका निमित्त यस क्षेत्रको निगरानी गर्न सरकारले आफ्नो क्षेत्रबाट एकदमै निपुण भएर काम गर्नुपर्दछ र एकदम सरकारले गरेर मात्र हुँदैन कि दार्चुलावासीले पनि आफ्नो क्षेत्रमा उसलाई सहयोग गर्नुपर्दछ। साँच्चीकै भन्ने हो भने यस क्षेत्रमा विभिन्न ठाउँहरूको अवलोकन गरी यस क्षेत्रमा ठाउँ ठाउँमा केही नभए पनि सीमा सुरक्षा र नेपाली सेनाका क्याम्पहरू राखिदिनु पर्ने हुन्छ। र हाम्रो दार्चुला जिल्लाकै नेपालकै लगभग तेस्रो र चौथो स्थानमा पर्ने अपि हिमाल यहाँ छ। अपि हिमालको जुन सौभाग्य र जुन आफ्नो सुशील छ त्यो संसारले देख्न पाएको छैन। यसमा हामीलाई दुःख छ। म धेरै कुरा भन्न चाहँदैन। म के भन्न चाहन्छु भने हाल नेपालमा बन्ने संविधानले नेपालको हरेक नाका, हरेक क्षेत्र आफूले राम्रोसँग हेरेर नेपाललाई जस्तो पुरानो हाम्रो इतिहासको नक्सामा नेपाल छ त्यस्तै नेपाल बनाएर छाड्नु पर्दछ र विभिन्न नाकाहरूमा विभिन्न सीमा सुरक्षाका प्रहरीहरू राख्नु पर्दछ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।